आजको एपिसोड निकै महत्त्वपूर्ण छ मित्रहरू, तपाईहरु सबैको लागि। शनि जयन्ती 24 जेठ 2081 को दिनमा रहेको छ, शनिदेवको उत्पत्तिको दिन। यो दिन अरू दिनहरूमा शनिको लागि गरिएका जप, हवन, तर्पण, मार्जन अथवा शनिको शान्ति, तपाईले गरिएका दानहरू र यो दिन गरेको, ऐपछि गरेको लाख र यो दिन गरेको 100 तपाईको लागि धेरै हुन्छ। अनि शनिदेवलाई प्रसन्न गर्नु छ। शनिको कारणबाट उठाइराख्नु भएको, भोगिराख्नुभएका विविध प्रकारका कष्ट कठिनाइहरू छन् तपाईको जीवनमा भने त्योबाट छुट र निवृत्ति पाउनको लागि यो असाध्यै अनुपम योग र मुहूर्त छ। यसको भरपूर सदुपयोग गर्नुहोला। जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। उपाय सहित यसको महिमा मात्रै बताएको छु, उपाय बताएको छु तपाईको लागि।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईं सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्स्क्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते नारायण, मेरा प्रिय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। असाध्यै महत्त्वपूर्ण, इम्पोर्टेन्ट तपाईहरु सबैको लागि जानकारी लिएर, र यो उपायले तपाईको जीवनमा धेरै ठूलो परिवर्तन ल्याउनेछ। जीवनभरिको अनिष्ट समाप्त हुनेछ। सुख, शान्ति, समृद्धि र विजयतिर तपाईका कदमहरू बढ्नेछन्। पर्सि यानि 2081 साल जेठ 24 गते बिहिबारको दिन जुन छ, यो शनि जयन्तीको दिन छ मित्रहरू। यो शनि जयन्ती वर्षमा एकपटक आउँछ, जहाँ शनिदेवको प्राकट्य भएको थियो, शनिदेव उत्पत्ति भएको, जन्म लिएको दिन। अनि यो दिन किन इम्पोर्टेन्ट छ भन्नुहोला भने शनिदेव न कसैको मित्र न कसैको वैर, कर्मको न कसैसँग दुश्मनी छ न कसैसँग मित्रता छ। शनिदेवले उहाँ कर्मको फलदाता, न्यायाधीश, जनताको प्रतिनिधि, श्रमको मालिक, यी यति क्षेत्र शनि पराक्रम दिनुहुन्छ र श्रम अत्याधिक गराउनुहुन्छ, कर्मको फल प्रदान गर्नुहुन्छ। कर्मको फल प्रदाता हो शनिदेव। अनि शनिको दृष्टिबाट हामी कहिल्यै पनि बच्दैनौँ मित्रहरू, कहीँ न कहीँ हामी शनिको प्रभावमा जन्मिएदेखि मृत्युसम्म। शनिदेव जान्नुहोस्, बुझ्नुहोस् कि शनिदेव आयुको कारक पनि हो, मृत्युको कारक पनि हो। अनि जन्मिएदेखि लिएर गएर मृत्यु पर्यन्त शनिको प्रभाव सधैँ हाम्रो जीवनमा रहन्छ। जसको कुण्डलीमा शनिदेव अनुकूलित हुनुहुन्छ, जसको जन्म कुण्डलीमा शनिदेव अनुकूलित हुनुहुन्छ, चन्द्र कुण्डलीमा अनुकूलित हुनुहुन्छ, उहाँको त्यो मान्छेको जीवनमा शनिले सङ्घर्ष असाध्य गराउनुहुन्छ शनिदेवले, तर अन्तिममा शुभ फल नै प्रदान गर्नुहुन्छ। अनि अन्तिममा सबै कुरोहरू शनिदेवले भरपाई गरेर जानुहुन्छ। तपाईको जीवनमा जे जति शनिले कष्ट दिनुभयो, सुख अगाडिपट्टि भरपाई गरेर जानुहुन्छ त्यसको 10 गुणा। अनि धन घट्ती गराउनु भयो, त्यसको 100 ब्याजदेखि सम्पूर्ण कुरो काउन्ट गरेर रिटर्न गरेर दिनुहुन्छ तपाईलाई। अनि तपाईमा भ्रम थियो, कन्फिडेन्स दिनुहुन्छ शनिदेवले। तपाईमा कुनै किसिमका क्लेशहरू थियो जीवनमा, ज्ञात अज्ञात कर्महरूको दोषहरू थियो भने त्यो घोटी घोटी तपाईलाई चम्काएर योग्य बनाउनुहुन्छ। जसको शनिदेव प्रतिकूल हुनुहुन्छ जन्म कुण्डलीमा या चन्द्र कुण्डलीमा, शनिदेव प्रतिकूल भएको मानिसलाई कदम कदममा धन छ, स्वास्थ्य छैन, अनि सन्तान छन्, सन्तानको सुख छैन, पद प्रतिष्ठा मान सम्मान छ समाजमा, तर मनमा चैन छैन, अनि समाजमा सबै कुरोले सम्पन्न छ, तर तपाईलाई पटक पटक विभिन्न किसिमको लाञ्छना, आरोप, मुद्दा, मामिला, झन्झट, कोर्ट कचहरी, पुलिस, यी सबै चिजहरू तपाईको पिच्छा गरिराख्छ। यसरी बुझ्नु पर्यो। अनि यो सम्पूर्ण चिज जसलाई शनि असाध्यै अनुकूलित छन् शनिदेव, उसको लागि पनि र जसको लागि प्रतिकूल छन् शनिदेव उसको लागि पनि यो रामबाण उपाय गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आएन भने मलाई भन्नुहोस्। यो मैले अजमाएको, हेरेको र हजारौँ ठाउँमा प्रयोग गरेको र ज्योतिष सिद्धान्तमा सिद्धान्त ज्योतिष र फलित ज्योतिष दुईटैमा तपाईँको यसको असाध्यै धेरै छ। विभिन्न कालखण्डमा विभिन्न विद्वानहरू, ज्योतिर्विज्ञहरूले शनिको बारेमा सबभन्दा धेरै व्याख्या गर्नुभएको छ र प्रभाव सबभन्दा अधिक प्रभाव शनि र बृहस्पतिकै छ। त्यसले गर्दा मित्रहरू, अब यो कसरी कुन दिन परेछ भन्दा यो जुन 24 गते, जेठ 24 गते यही दिनमा बेलुका 6 बजेर 3 मिनटसम्म ज्येष्ठ अमावस्याको दिन शनि जयन्ती छ, शनिदेवको प्राकट्य भएको दिन। अब शनिको तपाईँको को कसलाई के के छ त भन्दाखेरि शनिदेवको अडैयाको, शनिको अडैयाको प्रभावमा कर्कट र वृश्चिक राशि, शनिको साढे सातीको प्रभावमा मकर, कुम्भ, मीन तीनटा राशि, अनि शनिको चाहिँ दृष्टिमा, शनिको दृष्टिमा मेष, सिंह र वृश्चिक राशि, यी राशिहरू शनिबाट प्रभावित छन्। यसको मतलब अरू होइन कि शनिबाट प्रभावित अरू छैनन् भनेर। तपाईँको चन्द्र राशिको प्रभाव रहन्छ, यो चन्द्र राशिको आधारमा भनेको छु। तपाईँको लग्न राशिको आधारमा फेरि यसको प्रभाव रहन्छ। अनि तपाईँको दशा, महादशा, अन्तर्दशा, गोचर दशा, प्राण दशा, सूक्ष्म दशा र योगिनी उल्का, यी कुनै न कुनैले कहीँ न कहीँ तपाईँलाई शनिले ड्राइभ गरिरहेको छ। सम्झिनुहोस्, शनि तपाईँको जीवनको सिसी क्यामेरा, तपाईँको भवन, तपाईँको जिन्दगी एउटा भवन हो, कोठा हो, त्यहाँ सिसी क्यामेरा छ शनिको निगरानीमा। त्यही भएर कर्मको फलदाता भनेको तपाईँले जे न धाया ते न पाया, जे गर्नुहुन्छ त्यही फल दिनुहुन्छ शनिदेवले। अब मित्रहरू, यहाँ तपाईँहरूको लागि मैले लिएर आएको छु यो दिन वर्षमा एक दिन प्राप्त हुने शनि जयन्तीको प्रभाव छ। अनि यो प्रभाव हातबाट गयो भने फेरि एक वर्ष तपाईँले कुर्नुपर्छ। थाहा छैन त्यो अघिल्लो दिन तपाईँको सकुशल ठिकठाक अथवा त्यो दिन तपाईँले मौका पाउनुहुन्छ कि पाउनुहुन्न कुनै कारणवश। त्यसैले गर्दा तपाईँ स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँ विदेशमा सन्ततिहरू हुनुहुन्छ, विदेशमा कष्टमा हुनुहुन्छ, परदेश हुनुहुन्छ भने घरको आमा बुवा पति पत्नीले गरिदिन मिल्छ नामबाट। अनि तपाईँहरू अनि गुरु पुरोहितले पनि जसले तपाईँलाई आशीर्वाद प्रदान गर्दछन् अनि उहाँहरूले पनि गरिदिन मिल्छ। यो शनिको नाममा पाठ गराइदिन मिल्छ, शनिको नाममा दान गराइदिन मिल्छ, शनिको नाममा सबै उहरू गर्न मिल्छ, गराइदिन मिल्छ। मेरो अमुक नाम गरेको मेरो पुत्र, मेरो पुत्रवधु अथवा पुत्री, मेरो पौत्र परपौत्र आदि अथवा सङ्कल्प गर्दाखेरि शनि दिवसको दिनमा मम समस्त परिवारस्य, समस्त परिवार आफूले सङ्कल्प गर्दाखेरि बन्धु बान्धव कुल कुटुम्ब सकल परिवार सहितान्वितोहम भनेर सङ्कल्प गर्न पनि मिल्छ। अनि तपाईँले के गर्नुहोस् भने त्यो वचन पारेर अब यहाँ छ शनिको टेढी नजरबाट कसरी बच्ने, शनिको क्रूरताबाट कसरी बच्ने, अनि गरेर हेर्नुहोस्, बच्ने मात्रै होइन, अथाह धनधान्यको वृद्धि शनिदेवको प्रसन्न भयो भने छिँडे रुष्ट छिँडे तुष्ट। यो कस्तो छ भने शनिदेव जब रुष्ट भए, शनिको प्रतिकूल कर्म गर्नुभयो भने हवेलीबाट सडकमा पुर्याइदिन्छन्। मित्रहरू, शनिदेवले तपाईँलाई आत्महत्या गर्न समेत बाध्य बनाउँछन्। अनि हतियार, विष, पोइजन आदिको समेत तपाईँले सामना गर्नुपर्न सक्छ। अनि शनिदेव अनुकूल हुनुहुन्छ भने अब तपाईँको जीवनमा कदमहरू अगाडि बढ्दै जान्छ, कठोर सङ्घर्षको बाद सफलताको झन्डा गाड्दै जानुहुन्छ। तर यो उपाय चाहिँ सबैको लागि, कष्टबाट मुक्तिको लागि, धन वृद्धिको लागि, वैभव वृद्धिको लागि, यश कीर्ति पराक्रममा वृद्धिको लागि, अनि शनिदेवको निगाहमा तपाईँ सधैँ सत्कर्मप्रति शनिदेवले प्रेरित गर्नुहुन्छ। अनि कर्मको फलदाता मात्रै नभएर कर्मको रखवाला पनि हुनुहुन्छ।
कर्मको जब शनिदेव जो माथि कृपा छ उहाँ कर्मको रखवाला बन्नुहुन्छ। अनि तपाईबाट त्यस्ता किसिमका अवाञ्छनीय कर्महरू गराउनु हुँदैन शनिदेवले। कर्म जब कर्मको फलदाता, तपाईको कर्मको साक्षी पनि बन्नुभयो शनिदेव, अनि कर्मलाई नियन्त्रण गर्नेवाला पनि भइदिनु भयो भने तपाईको घरमा जज हुनुहुन्छ। सम्झिनुहोस्, तपाईको घरमा पिता, दाजु, बहिनी, श्रीमती कोही जज हुनुहुन्छ, उहाँले कानुनको व्याख्या अनुसार हेर यो कर्म गरियो भने यो दण्ड हुन्छ भनेर घरमा व्यवहार तपाईलाई जानकारी गराउने मान्छे भयो भने तपाई अरू आम अनभिज्ञ पब्लिकभन्दा तपाई धेरै व्यवहार हुनुहुन्छ। त्यसै गरी कर्मको साक्षी, कर्मको नियन्त्रण गर्नेवाला पनि शनिदेव हुनुभयो भने तपाईको हातबाट, तपाईको मनबाट, तपाईको कर्मबाट, तपाईबाट कुनै किसिमका त्यस्ता अशुभ कर्महरू, शनिको प्रतिकूल कर्महरू गराउनुहुन्न शनिदेवले र फल शुभ नै प्रदान गर्नुहुन्छ, जसले गर्दा तपाईलाई अथाह वैभव, कृति, रोगबाट मुक्ति, सारा चिज प्राप्त हुन्छ। यो केही उपायहरू म यहाँ भन्न गइराखेको छु, सबैले गर्नुहोस् मित्र, यो सबैको लागि हो। शनि अनुकूल हुनेलाई फलवृद्धिको लागि, प्रतिकूल हुनको लागि, प्रतिकूलता समाप्त गरेर शुभ फल प्राप्त गर्नको लागि, शनिदेवको कृपा पात्र बन्नको लागि यो गराउनुहोस्। के के गर्ने? नम्बर 1 नोट गरेर राख्नुहोला, भिडियोलाई उ गरेर भन्ने पनि नोट गरेर राख्नुहोला। म केही यस्ता उपायहरू भन्छु जसको शनिको दशा, महादशा, अन्तर्दशा या गोचर दशा साढे साती चलेको छ र जसको कुण्डलीमा शनिको स्थिति राम्रो छैन, पहिला तपाईहरुको लागि है। तपाईहरुले के गर्नु पर्यो भने तपाईहरुले मासको दाल हालेर खिचडी बनाउनुहोस्, पकाउनुहोस् र खिचडी बनाएर तपाईले त्यसमा अलिकता कालो तिल पनि हालिदिनुहोस् अनि त्यसमाथि तोरीको काँचो तेल माथिबाट हालिदिनुहोस् र भैँसीलाई, कुकुरलाई शिरमा आफ्नो घरको जहान अथवा जुन मान्छे बिमारी छ यस्ता व्यक्तिहरूको शिरमा 7 पटक उल्टरी घुमाएर लगेर भैँसी, गाउँघरमा त धेरै अब भैँसीहरू हुन्छ, तपाईँ घरमा छैन भने छिमेकीको भैँसीलाई दिँदा हुन्छ, लगेर यो बिहानको समयमा स्नान गर्नुहोस्, चोखो खानुहोस्। अनि स्नान आदि गरिसकेपछि नित्यकर्मबाट निवृत्त भइसकेपछि यो काम गर्नुहोस्। भैँसी छैन भने कुकुरलाई दिनुहोस् यो, अनि भएन भने चोक चौरायमा लिएर गएर टपरीमा राखेर यो चिज राखिदिएर पछाडि नफर्किकन आउनुहोस्, घरमा मुख धोएर बस्नुहोस्। अब व्रत गर्नुहोस् शनिदेवको लागि। तपाईँले यो 24 गतेको दिन 23 गतेबाट नै माछा मासु, जाँड, रक्सी कुनै चिजहरू ग्रहण नगर्नुहोस्, 23 गतेबाटै नखानुहोस्। अनि 24 गते शुद्ध भोजन गर्नुहोस्, लसुन, प्याज, जाँड, रक्सी, माछा मासु, अन्डा यी केही चिज पनि 24 गते नखानुहोस्। अनि तपाईँ के गर्ने भने बिहान उठेर नुहाइधुवाइ गर्नुहोस्। नुहाइधुवाइ गरेपछि सूर्यनारायणलाई, भुवन भास्कर सूर्यनारायणलाई अर्घ गर्नुहोस्। अर्घ गरिसकेपछि स्टिलको फलामको कुनै भाँडामा तपाईँले अलिकता गाईको दुध मिसाउनुहोस्, जल मिसाउनुहोस्, त्यो भाँडामा, अङ्खारामा, लोटामा जेमा हुन्छ, तामाको युज नगर्नुहोला। अनि त्यहाँ हालिसकेपछि तपाईँले अलिकता सखर मिसाउनुहोस्, कालो तिल मिसाउनुहोस्, अलिकति दुध मिसाउनुहोस्, एक लोटा जल लिएर जानुहोस्। अनि गएर तपाईँले पिपलको फेदमा जल चढाउनुहोस्। जल चढाउँदा पूजा गर्दा पश्चिम मुख भएर बस्नुहोला। बिहान यसो गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस्, दशरथ विरचित शनि स्तोत्र यो चिजको पाठ गर्नुहोस्। शनिका अन्य पनि स्तुति पाठहरू छन्, जान्नुहुन्छ भने पाठ गर्नुहोस्। भएन बिहान 5 माला जप गर्नुहोस्। तपाईँले ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः अथवा वैदिक गर्न सक्नुहुन्छ, ओम सन्नो देवी रेष्टे आप भवन्तु पितै सञ्जो रवि सर्वन्तु न, यसको गर्न सक्नुहुन्छ। ओके, भएन ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्। 5 माला छोटो मन्त्र छ। अनि त्यहाँबाट घर आउनुहोस्, घर आउनुहोस्, जल अभिषेक गरेर घरमा बस्नुहोस्। अनि पिपलको फेदबाट तपाईँ आउनुहुन्छ मन्त्र जपेर त्यहाँ शनिदेवलाई सकेदेखि तिलको लड्डु लगेर पिपलको फेदमा पनि 5वटा लड्डु चढाउनुहोस्। पश्चिम फर्केर जप गर्नुहोस्।
अनि घरमा आउनुहोस्, मुख धुनुहोस्, हातखुट्टा धुनुहोस्, अनि त्यहाँबाट फेरि पूजामा गएर बस्नुहोस्। तीनटा चिज नबिर्सनुहोस्। पहिला शनिको पूजा गरेर आएर शनिको पूजा स्तुति यदि पिपल नजिकमा छैन अथवा अनुकूलित छैन भने अनि पहिला शनिको स्तोत्र आदि मन्त्र जप गरिसकेपछि अनि हनुमानजीको गर्नुहोला। यहाँ उल्टो गर्छन् धेरै, हनुमानजीको नि गर्नुहोस् भनेको छ, अनि पहिला हनुमानजीको गर्छन् अनि पछि शनिको गर्छन्। होइन, शनिको गरिसकेपछि हनुमानजीको गर्ने हो। अनि आएर हनुमान चालिसा, सङ्कटमोचन र बजरङ्ग बाण तीनटा चिज पाठ गर्नुहोस् आएर, नभए युट्युबमा लगाएर सुन्नुहोस्। यति गर्नुहोस् बिहानको समय। दिउँसोको समय मित्रहरू तपाईहरुले सक्नुहुन्छ भने, सामर्थ्यले क्षमताले पुग्छ सक्नुहुन्छ भने तपाईहरुले के गर्नुहोस् भने छाता, जुत्ता अनि कालो वस्त्र, तेल, मांस अथवा मासको पिठोको बनेको भुटेर चाहिँ मासको पिठो जुन बनाउनुहुन्छ, तिल र मासको मास भुट्नुहोस् अनि अघिल्लो दिन, त्यो दिन नभुट्नुहोस्, अघिल्लो दिन भुटेर राख्नुहोस्, त्यो दिन लड्डु बनाउनुहोस् पिनेर त्यो, अनि यत्रो यत्रो चिनी सखर समेत हालेर लड्डु बनाउनुहोस्, त्यो बाँड्नुहोस्, असाध्यै राम्रो हुन्छ। भएन, सम्भव भएन तिलको लड्डुहरू बाँड्नुहोस्, छाता जुत्ता बाँड्नुहोस्, फलामका चिजहरू बाँड्नुहोस्, कालो वस्त्र बाँड्नुहोस्, कम्बल बाँड्नुहोस्। अनि तपाईले चाहिँ गरिब अनाथहरूको लागि, जरुरतमन्दहरूको लागि तपाईले चाहिँ जे सक्नुहुन्छ धन धान्य सबै चिजले तपाईले एउटै कुरो शनि प्रतिकूल भएको मान्छेले मात्रै चामल दान गर्नुहोस्। अनुकूल शनिको र चन्द्रमाको असाध्यै धेरै सम्बन्ध हुन्छ, असाध्यै नकारात्मक सम्बन्ध हुन्छ। त्यसैले गर्दा यो दिनमा तपाईले घरमा चाहिँ गल्तीसँग पनि यो दिनमा तपाईको विनाशको कारण हुन सक्छ, यो काम नगर्नु होला है। फेरि भन्नु भएन गुरुजी भन्नु होला, मैले सम्झेको बेलामा भन्छु। फलाम, तेल, मास, कालो वस्त्र, अनि त्यसपछि तपाईको चाहिँ तिल अनि दुध, नुन, यी चिजहरू किनेर नल्याउनुस् त्यो दिनमा, घरमा नल्याउनुस्, किन्न हुँदैन यी चिजहरू। अनि धेरै चिजहरू शनिका चिजहरू जति छन् त्यो चिजहरू घरमा किनेर नल्याउनुस्, चन्द्रमाका चिजहरू पनि नल्याउनुस्। शनि अनुकूल भएको मान्छेले चन्द्रमाको चिजहरू, चन्द्रमाको दृष्टि, शनिको दृष्टि चन्द्रमामा या चन्द्रमाको दृष्टि शनिमा या शनिसँग युति बनेको छ भने तपाईहरुले शनिको र चन्द्रमाको दुईटैको चिज दान गर्नुपर्छ। शनि र चन्द्रमा जसको सँगै छ कुण्डलीमा, अथवा तपाईको चाहिँ जहाँ दृष्टि परेको छ परस्पर, शनिको दृष्टि चन्द्रमामा परेको छ या चन्द्रमाको दृष्टि शनिमा, चन्द्रमासँग एउटै दृष्टि छ सातौं दृष्टि, शनिसँग तीन दृष्टि छ। अनि चन्द्रमामा शनिको दृष्टि परेको छ या शनि र चन्द्रमा युति बनेको छ भने पनि तपाईले चन्द्रमा र शनिको दुवैको चिज दान गर्नुपर्छ। चन्द्रमाको सेतो चिज जस्तो चामल, मोती, शङ्ख, सिपी, मोती, कौडा, दुध, दही, चामल, यी चिजहरू तपाईले दान गर्न सक्नुहुन्छ शनिका चिज र त्यो। अनि चन्द्रमाको लागि भनेर अलग्गै दान गर्नुहोस्, शनिको लागि भनेर अलग्गै गर्नुहोस्। शनिको लागि श्रमिकहरू, सफाई कर्मचारीहरू, दीन दुखी गरिबहरूको लागि शनिको चिज दान गर्नुहोस्, चन्द्रमाको चिज शिवालयमा लगेर दान गर्नुहोस् अथवा त्यहाँ शिवालयमा सेवा गर्नेहरूको लागि गर्नुहोस्, अथवा कोही माता दिदीबहिनीहरूको लागि, आमाहरूको लागि, हजुरआमाहरूको लागि दिँदा प्रसन्न गर्दा, खिरको भोजन आदि गर्दा पनि चन्द्रमाको शुभ फल प्राप्त हुन्छ। अनि यी चिजहरू गरिसकेपछि मित्रहरू, अब तपाईहरुले यो भयो, अब दिउँसो गएर दान गर्नुभयो, तपाईले सकेको दान गर्नुभयो, जे जसरी हुन्छ सेवा गर्नुभयो, केही खुवाउनु भयो, वस्त्रहरू दिनुभयो, चाहिँ तपाईले जुत्ता चप्पलहरू छाताहरू लगेर दान गर्नुभयो। कालो छाता, अरू छाता नगर्नुहोस् है, सकेसम्म कालो नै गर्नुहोस्, सकेसम्म लेदरका चिजहरू गर्नुहोस्, अनि सकेसम्म खुट्टामा लाउनेहरू गर्नुहोस्, यी चिजहरू गर्नुहोला। अनि यो दान गरेर आइसकेपछि अब बेलुकाको समय तपाईले के गर्ने भन्नुहोला भने नजिकमा शनि मन्दिरहरू कहीँ छ भने शनि मन्दिर ठिक सन्ध्याकालमा तपाईँ जानुहोस्, शनि मन्दिरमा तेलको बत्ती बाल्नुहोस्, सके चौमुखी दिया बाल्नुहोस्, पिपलको फेदमा चौमुखी दिया, शुद्ध कपडा लगाएर जानुहोस्, शुद्ध भएर जानुहोस्।
अनि त्यहाँ तपाईले शनिदेवको लागि प्रसाद, त्यहाँ तपाईले शनिको उसमा छायादान गर्नुहोस्। शनि फलामको कटोरामा तोरीको तेल राख्नुहोस्, एउटा सिक्का राख्नुहोस्, 125 ग्राम तेल राख्नुहोस् एउटा कटोरामा, स्टिल कटोरामा राख्ने हुन्छ। त्यसमा एउटा सिक्का, शनिदेवको आकृति, अझै गाजलले त्यसमा आकृति बनाउनुहोस्, नभएदेखि यसो गाजलको टिका लगाएर शनिदेवको प्रतिमा सम्झेर त्यहाँ राख्नुहोस्, तेलमा डुबाउनुहोस्। अनि त्यसपछि आफ्नो छाया त्यसमा हेर्नुहोस्, राम्रोसँग आफ्नो अनुहार हेर्नुहोस्। अनि शिरमा एन्टी क्लकवाइज 7 पटक घुमाउनुहोस् अनि त्यहाँ राख्नुहोस्, पिपलको फेदमा राख्नुहोस्, तर पश्चिम फर्केर है, यो साँझको बेलामा पनि। अनि त्यहाँ तपाईँको धूप दीप नैवेद्य शनिकै चिजहरू, सकेती मासका तिलका चिजहरू जे मैले भनेको छु त्यो चिजहरू भोग लगाउनुहोस्। अनि भोग लगाइसकेपछि तपाईँले त्यहाँबाट शनिको स्तोत्रहरू त्यहाँ बेलुका सन्ध्याकालमा पनि पाठ गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस्, शनिको मन्त्रको जप गर्नुहोस्, शनिका अन्य स्तोत्रहरूको पनि पाठ गर्नुहोस्, नारायण कवचको पाठ गर्नुहोस्, बिहिबार पनि परेको छ, राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्। यी सबै चिज गरिसकेपछि तपाईँ घरमा आउनुहोस्। घरमा आइसकेपछि शनिको मन्त्रद्वारा अभिमन्त्रित गरेको तोरीको तेल तपाईँले चाहिँ हात खुट्टामा लगाउनुहोस् अलिकता, अनि स्नान गर्नुहोस्। मित्रहरू, यो तेलको स्नान असाध्यै महत्त्वपूर्ण छ शनिको दिनमा, शनि जयन्तीको दिनमा। अनि स्नान गर्नुहोस्। तपाईँले स्नान गरेर वस्त्रहरू जति शनिदेवको पूजा गर्दै हुनुहुन्छ त्यति बेलाको बेला लगाएका वस्त्रहरू बेलुका धुन राखिदिनुहोस्, किनभने त्यहाँ शनिका रेहरू कणहरू आइराखेका हुन्छन्। तपाईँको शरीरबाट निस्किएका ती नकारात्मक ऊर्जाहरू त्यहाँ हुन्छन्। त्यो गर्नुहोस् र स्नान गरेर अनि आफ्नो शुद्ध भोजनहरू गर्नुहोस्। शनिदेवको पूजा गर्दा, पाठ गर्दा शनिको मूर्ति, फोटो केही प्रतिबिम्ब छ भने शनिको आँखामा गल्तीसँग पनि नहेर्नुहोला। आँखामा आँखा जुदाएर हेर्नुभयो भने तपाईँलाई ठुलो कष्ट हुन्छ। यो नगर्नुहोला मित्रहरू। यति गरेर शनि जयन्तीको दिनमा तपाईँले सक्दो शनिदेवलाई स्मरण गर्दै शनिदेव मेरो अमुक कामना पुरा होस् यो भावना राख्नुहोस्, अमुक कष्टबाट मुक्ति मिलोस्, शत्रुबाधाबाट निवृत्ति मिलोस्, जे पनि कामना गर्नुहुन्छ यो गर्दै, दान गर्दै, भोजन गराउँदै यी चिजहरू गर्नुहोला। अन्यत्र चिन्तन केही पनि नगर्नुहोला। त्यो दिनमा आक्रोशहरू नगर्नुहोला, हतियार अस्त्रहरू नदिनुहोस्, नल्याउनुहोस्। त्यो दिनमा शनि जयन्तीको दिनमा सकेसम्म तपाईँको हातबाट अस्त्र हतियारहरू नउठोस् अनि ख्याल गर्नुहोला यो चिजहरू। र किनेर पनि नल्याउनुहोस्, कसैलाई दिँदा पनि नदिनुहोस्। त्यो दिनमा घरकै व्यक्तिहरूले हतियार अस्त्रहरू दिनु पर्यो भन्ने पनि हातमा नदिनुहोस्, ऊ पर राखिदिनुहोस्, किनभने त्यसको धेरै धेरै ऊ लेखिएको छ। त्यसले गर्दा म यति मात्रै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मित्रहरू, यति गर्नुहोस्, तपाईँको जीवनमा धेरै सफलता, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, वैभव सबै चिज प्राप्त गर्नुहुनेछ। शनिदेवले यहाँहरू मैले भने विशेष गरी 3 राशि साढे साती छ, मकर, कुम्भ, मीन, 2 राशि अडैया छ, जहाँनिर तपाईँको चाहिँ अडैयाको प्रभाव रहन्छ। अडैयाको प्रभाव कर्कट र वृश्चिक राशिलाई रहेको छ। अनि शनिको दृष्टि यहाँनिर मेषमा नकारात्मक दृष्टि छ, शत्रु दृष्टि छ, सिंहमा शत्रु दृष्टि छ, वृश्चिकमा दृष्टि छ। यहाँबाट यी दृष्टि भएका व्यक्तिहरूले पनि ख्याल गर्नुहोला, शनिको दृष्टि हमेसा टेढो हुन्छ र यो दृष्टिको प्रभाव पनि असाध्यै नेगेटिभ मानिन्छ। त्यसैले गर्दा यो उपायहरू सुन्नुहोस्, सुनेर अनदेखी नगर्नुहोस्, पक्का गर्नुहोस् जसरी सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ शनि स्तोत्र, शनि चालिसाको पाठ लगाउनुहोस्, हनुमान चालिसाको पाठ लगाउनुहोस्, सुन्न त सक्नुहुन्छ। ओम प्राम ह्रीं ह्रीं सह शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, यति त जप गर्न सक्नुहुन्छ। शुद्ध मनले शुद्ध चित्तले यति गर्नुहोस्, निश्चित रूपमा ऐपछि गरेको तपाईँको लाख र पर्सि गरेको 100 समान फल हुन्छ। यति गरेर हेर्नुहोस्, तपाईँको जीवनको सम्पूर्ण कष्टबाट मुक्ति मिल्नेछ। मित्रहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँको लागि, तपाईँ, म र सबैको लागि शनि जयन्तीको हार्दिक शुभकामना र मुबारकबाद। जय होस्।
दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।